दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। दर्शक महानुभावहरू, आज पनि प्रतिनिधि सभाको बैठकमा हर्क साम्पाङ लगायत विपक्षी दलहरूले हंगामा मचाएदै प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिको आज पनि विरोध गरिएको छ। उता भने भ्रष्टाचारीहरूलाई तह लगाउनको लागि बालेन सरकार कता छ त यसबारे महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी सांसद सृष्टि भट्टराईको कारको झ्यालबाट शरीर निकालेर यात्रा गरेको भिडियो बन्यो भाइरल। सुधार नगरी काठमाडौँको सडक ठप्प हुने ट्राफिक प्रहरीको चेतावनी। नियम मिच्नेलाई 50,000 जरिवाना लगाउनु पर्ने माग। कर्मचारी ट्रेड युनियनहरूलाई 7 दिनभित्र बोर्ड हटाउन निर्देशन। करका दर हेरफेरमा संसदीय छानबिन समिति बनाउन नेकपा एमाले गरियो माग। नक्कली भुटानी शरणार्थी प्रकरणमा फैसला नजिक दीपक भट्ट र सुलभ अग्रवालको थुन्चेक बहस चलिराख्यो। बजेटमाथिको छलफलमा सम्बन्धित मन्त्रीहरू अनुपस्थित भएको भन्दै सांसद बैठक भयो स्थगित। महाधिवक्ताको पत्रपछि रवि लामिछाने विरुद्धका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता। रविलाई निकै ठूलो राहत। आफूलाई गलहत्याउन खोज्नेहरूलाई नेकपा एमालेबाटै निष्कासन गर्न थाल्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। अन्तत रावल आयोगको प्रतिवेदन कार्यान्वयनमा जग्गा रोक्का गर्न पत्रचार। पार्टीभित्रका गैर कम्युनिस्ट विकृति तत्काल सच्याउनु नत्र एमाले मृत्युको पर्खाइमा हुनुपर्ने नेकपा एमाले यी नेताको भनाई। रवि र जीवी विरुद्ध सहकारी ठगीका अभियोग हटाउँदा रूपन्देही जिल्ला अदालतले के भन्यो त? हर्क साम्पाङले आज पनि उठाए बिरौटीदेखि रौतहट र माइतीघरसम्मका कुरा। राहदानी सफाईमा भ्रष्टाचार गरेको आरोपमा विभागका महानिर्देशक अर्याल परी पक्राउ। परराष्ट्र मन्त्रीको चीन भ्रमण। नेपालमा अमेरिकी चहलपहल र लिपुलेख सम्मको कुरा उठ्यो, के के भनियो त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। सुकुम्बासी समस्या समाधान गर्न हर्कराज राई हर्क साम्पाङको माग। प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता नभएसम्म संसद अवरोध जारी रहने नेकपा एमाले दियो चेतावनी। प्रधानमन्त्रीको अभिव्यक्तिबारे संसदमा फेरि जवाफ माग। राष्ट्रिय स्वतन्त्र पार्टीको 64 जिल्ला र 4वटा प्रदेशको नेतृत्व टुङ्गो लाग्यो, को को आए त यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, सांसदको बैठकमा आज पनि हंगामा। हर्कराज राई अग्रपन्थीमा नेकपा एमाले, त्यसपछि नेपाली काङ्ग्रेस र बल्ल नेकपा लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला बालेन्द्र शाह सरकारले भ्रष्टाचारीहरूको सफाई गर्ने काम गरिराखेको छ, तर यता विपक्षीहरूले भने चर्को विरोध गरिराखेका छन्। पासपोर्ट खरिद सम्बन्धी अनियमितता प्रकरणमा राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनलाई पक्राउ गरेको हो। राहदानी सफाई अनियमितताको अनुसन्धानका लागि अख्तियारले अर्याललाई पक्राउ गरेको हो। साथै ठेकेदार सिद्धार्थ थापालाई पनि आयोगले पक्राउ गरी अनुसन्धान गरिराखेको छ। यस प्रकरणमा परराष्ट्रका केही उच्च अधिकारीहरू पनि अनुसन्धानको दायरामा रहेको अख्तियार स्रोतले जानकारी दिएको छ। अख्तियार स्रोतका अनुसार राहदानी विभागले गरेको ई पासपोर्ट तथा सम्बन्धित सामग्री खरिद प्रक्रियामा अनियमितता भएको आशंकामा अख्तियारले अनुसन्धान गरेको थियो। सोही अनुसन्धानका क्रममा महानिर्देशक अर्याललाई नियन्त्रणमा लिएर बयानमा थप प्रमाण सङ्कलनको प्रक्रिया अगाडि बढाइएको बताइएको छ। टेक्निकल कमिटीको सिफारिस विपरीत पासपोर्ट सफाईको जिम्मा अनागृत रूपमा आइडिई मियालाई दिएपछि यस विषयमा अख्तियारले छानबिन गरेको थियो। दर्शक महानुभावहरू, पछिल्लो समय भ्रष्टाचारीहरू देशमा भट्टाभट पक्राउ पर्न थालेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाह बालेनको सीमा सम्बन्धी अभिव्यक्तिलाई लिएर आज पनि सांसदमा विरोध भएको छ। जेठ 17 गते भारतले नेपालको मात्र होइन, नेपालले पनि भारतको धेरै ठाउँमा जमिन मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएपछि उक्त अभिव्यक्ति सच्याउन प्रतिपक्षी दलहरूले माग गरिराखेका छन्। तर प्रधानमन्त्रीले अभिव्यक्ति नसच्याएर परराष्ट्र मन्त्री शिशिर खनाललाई अभिव्यक्तिको स्पष्टीकरण दिन लगाएका थिए। परराष्ट्र मन्त्रीको स्पष्टीकरणबाट प्रतिपक्षी दल सन्तुष्ट हुन सकिराखेका।
छैनन्। जेठ 17 गतेपछि निरन्तर सांसदमा प्रतिपक्षी दलले प्रधानमन्त्रीले अभिव्यक्ति सच्याउनु पर्ने र उक्त अभिव्यक्ति सांसदको रेकर्डबाट हटाउनु पर्ने माग गर्दै आएका छन्। आजको सांसद बैठकमा पनि विरोध स्वरूप एकछिन प्रतिपक्षी दलले उठेर विरोध जनाएको थियो। सभामुख डोलप्रसाद अर्यालले बोल्ने समय दिएपछि प्रतिपक्षी दलहरूका सांसदले प्रधानमन्त्रीले अभिव्यक्ति नसुचाएसम्म निरन्तर सांसदमा विरोध जारी रहने जानकारी प्राप्त उनीहरूले दिएका छन्। यसको अग्रपन्क्तिमा हर्क साम्पाङ दर्शक महानुभावहरू कार्ड अर्थात् कार्डहरू लिएर प्रदर्शनमा उत्रिराखेका छन्। दर्शक महानुभावहरू, यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सृष्टि भट्टराईले कारको झ्यालबाट शरीर निकालेर यात्रा गरेको भिडियो भाइरल भएको छ। सामाजिक सञ्जाल फेसबुकमा पोस्ट भएको भिडियोमा भट्टराईले कारको अगाडि सिटमा बसेर लापरवाहीपूर्वक यात्रा गरेको देखिएको छ। भट्टराई राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक तर्फकी सांसद हुन्। लापरवाहीपूर्वक यात्रा गर्दा दुर्घटनाको जोखिम हुने भन्दै ट्राफिक प्रहरीले सचेतना कार्यक्रम सञ्चालन गर्दै आएको छ। लापरवाहीपूर्वक सवारी साधन चलाउने यात्रुलाई सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार जरिमाना हुने कानुनी व्यवस्था छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले भट्टराईमाथि कारवाही गर्न माग गरेका छन्। यसअघि राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले सांसद हर्क साम्पाङ राईलाई जरिवाना गर्ने निर्णय गरेको थियो। सामाजिक सञ्जाल प्रयोगकर्ताले भट्टराईलाई पनि कारवाहीको माग गरेका छन्। भट्टराईलाई के कारवाही गर्ने भन्ने आन्तरिक छलफल भइरहेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका एकजना अधिकृतले जानकारी दिएका हुन्। यसैबीच दर्शक महानुभावहरू, बालेन्द्र शाह सरकार यति बेला निकै कडा एक्सनमा उत्रिएको छ। राजनीतिक भर्ती केन्द्र बनाएका कर्मचारी ट्रेड युनियनहरूलाई 7 दिनभित्र बोर्ड हटाउन निर्देशन सरकारले दिएको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले कर्मचारी ट्रेड युनियनहरूलाई 7 दिनभित्र कार्यालय छाड्न र साइन बोर्ड हटाउन निर्देशन दिएको छ। कार्यालयले सोमबार सूचना जारी गर्दै यस्तो निर्देशन दिएको छ। सूचनामा भनिएको छ, काठमाडौँ जिल्ला स्थित विभिन्न सरकारी तथा सार्वजनिक निकायमा कार्यरत कर्मचारी आबद्ध रहेका गैर सरकारी प्राकृतिका प्राविधिक वा पेसागत सङ्गठन संस्थाहरूको केन्द्रीय कार्यालय, प्रादेशिक कार्यालय, जिल्ला कार्यालय, सम्पर्क कार्यालय वा इकाइ कार्यालयका साइनबोर्ड राखी सरकारी भवन संरचनाभित्रै रहे भएको छ भने दियाए बमोजिम गर्न भनिएको छ। कुनै पनि सङ्घ संस्थाहरूका त्यस्ता प्राकृतिका कार्यालयहरूमा 7 दिनभित्र हटाई स्थानान्तरण गर्न भनिएको छ। साथै त्यस्ता सङ्घ संस्थाले ओगटेको क्षेत्र खाली गर्न र बोर्डहरू हटाउन समेत निर्देशन दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता करका दर हेरफेरमा संसदीय छानबिन समिति बनाउन नेकपा एमाले माग आज फेरि गरेको छ। नेकपा एमालेका प्रमुख सचेतक एन बहादुर महरले आगामी आर्थिक वर्षको बजेटले जनअपेक्षा सम्बोधन गर्न नसकेको बताउँदै यस्तो बताएका हुन्। उनले करका दरमा भएको हेरफेर सत्य तथ्य बाहिर ल्याउन संसदीय छानबिन समिति बनाउन माग गरेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद महरले बजेटले मुलुकको भौगोलिक तथा सामाजिक यथार्थलाई उपेक्षा गरेको बताएका छन्। बजेटमाथिको छलफलमा भाग लिँदै महरले सरकार र विशेष गरी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको कार्यशैलीप्रति आपत्ति जनाएका छन्। महरले वर्तमान सरकारबाट प्याराडाइम सिफ्ट गर्ने खालको बजेटको अपेक्षा गरिएको भए पनि परिणाम निराशाजनक रहेको उनले बताएका छन्। यसैबीच अर्थमन्त्रीको विद्वता बजेटको सार र व्यवहारमा नदेखिएको टिप्पणी गर्दै महरले भने, विद्वान अर्थमन्त्रीबाट शालीनता र नम्रताको अपेक्षा थियो, तर उहाँको शैली प्रतिपक्षीलाई अपमान गर्ने र हेप्ने खालको देखियो, जसले उहाँकै बुद्धिमत्तामाथि प्रश्न उठाएको छ। बजेटले दूरदराजका क्षेत्रहरू बझाङ, आछाम, दार्चुला, बाजुरा, हुम्ला र जुम्लालाई नदेखेको महरको भनाइरहेको थियो। पछाडिएका वर्ग, महिला, दलित र बालबालिकाहरूको हितमा बजेट केन्द्रित नभएको समेत उनले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता महाधिवक्ताको परिपत्रपछि रवि लामिछाने विरुद्धका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता भएका छन्। यसले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई ठूलो राहत मिलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध लगाइएका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग रूपन्देही जिल्ला अदालतले पनि फिर्ता लिएको छ। अदालतको यो आदेशसँगै रवि लामिछाने सहित